पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धरानका पूर्व मेयर श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले चुनाव जित्नुभयो,
हो,
के भन्नु छ यो विषयमा चाहिँ तपाईँ?
अहिले यो निकै खुसीको कुरा हो। उहाँलाई सर्वप्रथम म यो शानदार जितको निम्ति संसदीय चुनाव 2082मा उहाँले सुनसरीको क्षेत्रबाट जुन ढङ्गले अत्यन्तै भव्यतापूर्वक जितबाजी हासिल गर्नुभयो, त्यसको लागि म उहाँलाई हृदय खोलेर हार्दिक शुभकामना तथा बधाई भन्छु। र संसदले खोजेको सशक्त प्रतिपक्षी आवाज चेहरा उहाँ नै हो।
होइन, कतिपयले के भन्थे भन्दाखेरि हर्क साम्पाङले जित्न गाह्रो छ, भित्री रूपमा चाहिँ त्यो चाहिँ समस्या आउन सक्छ, अरू अन्य दलहरू मिल्न सक्छन् अनि हर्कलाई एक्ल्याएर हर्कलाई चुनाव हराउन सक्छन् भनेर कतिपयले अनुमान पनि गरिरहेका थिए नि त।
र होइन, देश विरुद्ध घात गर्ने लुसिफरवादीहरू चाहिँ हर्क साम्पाङज्यूको पराजय देख्न आतुर थिए। उनीहरूको कान उहाँ पराजित भएको समाचार सुन्न अत्यन्तै एक हिसाबले भन्नुपर्दा आतुर थियो र त्यसको लागि उनीहरूको कान टट्टाइरहेको थियो। उनीहरूको आँखाले हर्क साम्पाङज्यूले हारेको समाचार पढ्न एकदम आतुरता देखाएको थियो। तर भगवान रूपी जनताले चाहँदाखेरि राष्ट्रवादीहरूलाई हजार चुनौतीको सामना गरेर पनि सदनमा पुर्याउन सक्छन्। अब
तर त्यसो भन्न पनि मिलेन। तपाईँको कुलमान घिसिङलाई पनि त धेरैले राम्रै ठानेका थिए, राम्रै मानेका थिए, यद्यपि उनले हार्नु पर्यो।
यस्तो हुन्छ, सबै राष्ट्रवादी देशभक्तहरूले चुनाव लड्न पाउँदैनन्, पाएनन्। For example this is be Punya Gautam, हामी जस्ता मान्छे चुनावमा जान पाएनौँ। कति देशलाई माया गर्ने कार्यकुशल मान्छेले चुनाव जितेनन्। कति लुसिफरवादीहरू, आपराधिक सोचका भ्रष्टाचारीहरू र विदेशी कलो खानेहरूले पनि चुनाव जितेर आए। अझ ती त को हुन् भनेर भनिरहनै पर्दैन, एकछिनपछि व्याख्या पनि गरौँला, छ्याङ्गै छ। तर भगवान रूपी जनताको असीम अनुकम्पा भइसकेपछि सबै ठाउँमा घन्टीको टिनिनिनिन्न कर्कश आवाज बज्छ भन्ने जरुरी छैन। सुरुमा मतदान सिद्धिएपछि मतगणना हुँदै थियो। त्यो मतगणनाको प्याटर्न हेर्दा हामी पनि अलिकति झस्क्यौँ, तरङ्गित भयौँ।
होइन, अब सुरुवाती मतगणनाका सुरुवाती क्रममा त तपाईँको ढुकढुक धेरै बढाएकै हो नि, ढुकढुकी बढाएकै हो नि, होइन?
बडा बडा
घन्टीको अग्रता, होइन, माटोको चाहिँ नि माटो पछि पर्नु, यो कारण त तपाईँको धेरैको ढुकढुकी बढाएकै थियो नि।
होइन, देशलाई धिक्कार्ने र देश विरुद्ध घात गर्नेहरू सुरुवाती चरणको जुन प्रारम्भिक मतगणनाको नतिजाबाट यति फर्किएका थिए, यति हौसिएका थिए कि उनीहरूले हर्क साम्पाङज्यूलाई व्यङ्ग्य गर्न थालिसकेका थिए। विगतमा हर्क साम्पाङज्यूकै नाममा भिडियो खिचेर भ्युज कमाउने केही युट्युबरले पनि स्ट्याटस लेखेर उहाँलाई व्यङ्ग्य गर्न थालिसकेका थिए।
हो।
तर हामीलाई यो कुरा थाहा थियो, जस्तो कि सामान्य मत अन्तरले घन्टी अगाडि लाग्दा पनि मैले आत्मविश्वासका साथ तपाईँको मिडियामा उज्यालो अनुहार बनाएर के भनेका थिएँ भने यो त केवल एउटा झलक हो, वास्तविक मतगणना हुन बाँकी छ, उहाँले अवश्य जित्नुहुन्छ। म यही भनेका थिएँ। होइन, साँच्चै नै राज्य संयन्त्र दुरुपयोग गरेर अब बाक्सै अदल बदल गरे भए बेग्लै कुरो होइन भने हर्क साम्पाङको विजयलाई कसैले पनि रोक्न सक्दैन भनेर मैले भनेका थिएँ। जबकि झापामा केपी शर्मा ओलीज्यूको एउटा नाटकीय हार, रहस्यपूर्ण पराजयले हामीलाई ठुलो धक्का लागेको थियो। त्यहाँ नेपालको एक लुसिफरले विजय प्राप्त गर्दाखेरि हामी निकै झस्किएका थियौँ, तर त्यसको शानदार क्षतिपूर्ति चाहिँ धरानमा मिल्यो। शुभकामना छ, बधाई छ। अब अहिले सरकारमा जाने ढोका त तत्काल खुल्दैन, किनभने उनीहरूको एब्सोल्युट मेजोरिटी छ, उनीहरूको आफ्नो हात जगन्नाथ छ, उनीहरूकै सरकार गठन हुनेछ। अब प्रारम्भिक हिसाबले हेर्दा माटो चुनाव चिन्ह भएको श्रम संस्कृति पार्टीको लागि अपेक्षित नतिजा चाहिँ म सम्पूर्ण रूपमा भन्दिनँ, किनभने 10 सिट जति आउने परिकल्पना हामीले गरेका थियौँ।
हो।
10 देखि 15 सिटको अपेक्षा पूर्वाञ्चलमा धेरैले गरेका थिए। खैर अहिले 3 सिट प्रत्यक्षमा चित्त बुझाउनु परेको छ।
होइन, धेरैले तपाईँको राष्ट्रिय पार्टी नै बन्दैन भनेका थिए नि, होइन? अब हुन त अहिले पनि बन्छ बन्दैन, टुङ्गो लगाइसकेको अवस्था त छैन, तर धेरैले राष्ट्रिय पार्टी बन्दैन भनेर भन्थे क्या भित्रभित्रै।
अहिले अब यस्तो अहिले प्रारम्भिक रूपमा 40 लाख मतगणना भएको छ। अहिले भर्खर तपाईँसँग मैले डिबेट गर्नु अगाडि 40-42 लाख मतगणनामा चाहिँ करिब करिब अहिले अब सबभन्दा अगाडि ढुङ्गा माटो यत्र तत्र सर्वत्र श्रम संस्कृतिको पनि मत उसैले लए जस्तो, एमालेको काङ्ग्रेस सबैको उसैले पोल्टामा पारे जस्तो यस्तो लाग्छ कि प्रत्यक्षमा बरु श्रम संस्कृतिलाई माया गरिदिए, तर समानुपातिकमा त्यही ऊतिर घन्टीतिर गयो कि भन्ने आशंका गर्न मिल्ने गरी त्यो खालको मतगणनाको प्याटर्न देखिएको छ।
भोट पनि
40-42 लाखको गणना भनेको 1 करोड 8 लाख छ क्यारे होइन, त्यो 1 करोड 6 लाख कि 8 लाख छ। अहिलेको प्रारम्भिक स्थिति अनुसार 3,22,000 मत चाहिन्छ अरे। मैले अहिले कसैलाई सोधेको थिएँ यो इलेक्सन एक्सपर्टलाई, उहाँले गणितीय गणना निकालेर के भन्नुहुन्थ्यो भने करिब करिब 3,20,000को सेरोफेरोमा ल्याउन साथ 3% थ्रेसोल्ड चुम्छ, त्यति ल्याउनु होला, हामी आशा गरौँ। कति मान्छे निराश पनि भएको देखेँ, ओहो अहिलेसम्म 40 लाख 42 लाख गन्दा पनि 80,000 टेकेको छ, के कसो पो होला, त्यसको लागि त तपाईँको 3,20,000 मत ल्याउन त के कसो होला, के भयो है, आउनुपर्ने त लाखौँ लाख हो, यो थ्रेसोल्ड पनि के कसो होला भनेर साथीहरू डराइरहेको अवस्था देखेँ मैले, खास गरी श्रम संस्कृतिकै। तर म उहाँहरूलाई धैर्यधारण गर्न भन्छु। अब यस्तो हो कि प्रत्यक्षमा जितिसकेपछि त राष्ट्रिय पार्टी सरह भयो क्या, राष्ट्रिय पार्टी चाहिँ एउटा सिम्बल हो।
होइन, त्यसो भन्दा पनि तपाईँको जस्तै अहिले जुन समानुपातिको मतगणना भइरहेको छ, त्यो समानुपातिको मतगणना चाहिँ तपाईँको पूर्वी बेल्ट, नेपालको पूर्वी बेल्टतिर चाहिँ गणना गर्नु बाँकी रहेको अथवा प्रत्यक्षमा भर्खरै गरिसकेको समानुपातिकमा गन्न सुरुवात नभएको कारणले पनि त्यो पछि परेको हो कि किन?
होइन, त्यसरी गरेको छैन, त्यसरी गनिँदैन, त्यो पूर्व पश्चिम भनेर गनिँदैन कि जस्तो प्रत्यक्षमा मतदान मतगणना टुङ्गिएको ठाउँमा सँगसँगै गन्ने हो क्या त्यहाँ भन्नाले।
ए हो,
अब यस्तो हो, मेरो अनुमानमा थ्रेसोल्ड चुम्छ, थ्रेसोल्ड आउँछ, थ्रेसोल्ड चुम्दाखेरि एटलिस्ट 4 सिट आउँछ।
ओके, ठिक छ सर, ठिक छ सर, ओके
अब 4 सिट आउँदा म अनुमान गर्छु जस्तो 4 सिट आयो भने श्रम संस्कृतिको 7 सिट हुन्छ न्यूनतम पनि।
Okay okay.
7 seat हुँदा अलिकति यो गणितीय गणना मलाई गर्न दिनु न, 7-8 सिटको महिला भनेको 3 सिट हो, 3 सिट महिलालाई दिनु पर्यो, खस आरे एकजना 4 सिट भन्नाले त्यही टुङ्गिन्छ। अथवा 2 सिट मात्रै महिलालाई तपाईँले दिनुभयो भने पनि 4 सिट समानुपातिकमा आउँदाखेरि 2 सिट महिलालाई दिनुभयो भने 1 सिट मधेसीलाई दिनुपर्छ, यसरी जान्छ। खसारेमा 2जना त नछिर्ने नै हो होइन। अब प्रारम्भिक प्याटर्न हेर्दा हामीले जे अनुमान गरेका थियौँ नि समानुपातिक र प्रत्यक्षतिर, त्यति नहुँदा नहुँदै, किनभने अब सबै पार्टी लतारिए, जनतै अब कता कता लागे, के के गरी मतदान भयो, के के गरी मत परिणाम आयो, सिग्नेचर नगरिएका मतपत्रहरू कति देखिए। अब एक दुईजनाले त त्यहाँ बाक्सा अदल बदल भएको, ब्यालेट बक्स साटिएको आशंका गरेका छन्, के के भयो के के भयो, यस्तै भयो। यो आदि हुरी तुफानको बिचमा पनि प्रत्यक्षतर्फ शक्तिशाली जस्तो भएर 3 सिट ल्याउनु र थ्रेसोल्ड चुम्न खोज्नु राम्रो कुरा हो।
होइन, अब मैले यहाँ जोड्न खोजेको चाहिँ तपाईँको श्रम शक्ति पार्टीबाट जे जतिजना पार्लियामेन्ट छिर्छन् ती छिरेकाहरूको काम भनेको अब पछाडि पछाडि ढ्यापढ्याप गर्ने मात्रै हुने भयो
त्यस्तो हुँदैन नि प्रतिपक्षी भनेको।
होइन। तपाईँको अब सरकार एकलौटी राष्ट्रपाले गठन गरेपछि अब पार्लियामेन्टमा कति बेला आफ्नो बोल्ने रोल आउँछ, बोल्ने पालो आएको बेला गएर 2 मिनट अगाडि बोलिदिने, त्योभन्दा अरू प्रभावकारी काम गर्न नसकिने भयो क्या। जस्तै मेरो मतलब हर्क साम्पाङको योजना ब्रेक थियो होला, उसले यो गर्छु त्यो गर्छु भने उसको पनि कुरा सुनाइ हुन गाह्रो हुने भयो संसदमा भन्नु खोजेको मैले।
होइन, त्यो त यस्तो हुन्छ, त्यो अहिलेको विडम्बनापूर्ण अवस्थै त्यही छ कि त रासपा विभाजित हुनु पर्यो। अब अहिले सङ्केत चाहिँ यिनीहरूको झगडा पर्ला कि जस्तो देखिन्छ होइन। चलाउन् त्यही बालेन शाहलाई प्रधानमन्त्री ल्याउन्, अब जनताले के के न हुन्छ भनेर खनाइदिएका छन् मत होइन। हेरौँ न यिनीहरूको पनि तुजुक, हामीलाई गलत साबित गरौँ। मलाई त आशा छैन, म त यो सरकार र राजनीतिक सरकार पनि मान्दिनँ र यसले त्यस्तो काम गर्छ भन्ने पनि छैन। तर हर्क साम्पाङज्यूको असाइनमेन्ट अथवा श्रम संस्कृति एमाले काङ्ग्रेसको असाइनमेन्ट भलै सरकारमा जाने देखिँदैन, तर भोलि के हो के हो, अब बालेन शाहको बाटो छेक्ने भयो भने त बालेन रोकिँदैनन्। पार्टी नै विभाजित भएको अवस्थामा फेरि पनि तपाईँको यत्रो 2/3 नपुग्ने लगभग तय भयो, 2/3 पुग्दैन, त्यो देखिसकियो होइन। त्यस्तो
बहुमतको भयो हुने भयो
प्रचण्ड बहुमत भयो। हिजो डिपी अर्यालको कुराकानी सुन्दा चाहिँ उनीहरू अझै संसदीय दलको नेता बालेनलाई बनाएर प्रधानमन्त्री पद तत्काल किस्तीमा राखेर दिने मुडमा रहन्छन्। त्यहाँ अलिकति धरधर गरेको र रविले पनि झिनो स्वरमा भने जस्तो गरे होइन, तर उनी पनि त्यो मुड नबनाइसकेको र त्यहीँभित्र 15 सालको चुनाव अगाडि सुवर्ण शमशेरलाई भावी प्रधानमन्त्री भनेको, तर बीपी कोइरालाले खेल खेलेर बीपीले त पोजिटिभिटीको लागि खेलेका थिए, फेरि राणा शासन नफर्कियोस् भनेर आफै संसदीय दलको नेता बन्न खोजे। पछि गणेश मान्जीहरूलाई प्रयोग गरेर सुवर्ण शमशेरलाई किक आउट गरेर आफै संसदीय दलको नेता बनेर आफै प्रधानमन्त्री बन्नुभएको थियो बीपी कोइराला। अब रासपा कुनै नैतिक शक्ति होइन, त्यसकारण मलाई जहाँसम्म लाग्छ यिनीहरू सुरुमा बालेन शाहलाई स्वीकारे भने पनि पछि यिनीहरूभित्रै विग्रह भएर पार्टी टुटफुट विभाजनमा दुई तिन टुक्रा भएर फेरि हर्क साम्पाङज्यू एमाले काङ्ग्रेसकै सहायतामा एउटा गुटले सरकार बनाउनु पर्ने अवस्था आउँछ कि भोलिको लागि?
होइन? एमाले काङ्ग्रेसको सहाराले कहाँ हुने भयो त? तपाईँको 5-7 सिट 5-7 सिट छन्, अब त्यो शिला साङ्लो सबै खोज्दा पनि गाह्रो
किन नहुनु? होइन होइन, सुन्नु न, त्यस्तो हुँदैन। फुट भइसकेपछि एउटा समूह अल्पमतमा हुन्छ,
होइन। एउटा समय अल्पमत हुन्छ, तर तपाईँको अल्पमतमा हुने बित्तिकै सरकार गठन गर्नको निम्ति अब सिट सङ्ख्या पुर्याउनलाई भयभरको सबैले ल्याउनु पर्यो।
पुग्न सक्छ। होइन होइन, सुन्नु सुन्नु, त्यस्तो हुँदैन क्या।
एमाले मात्रै साथ दिएर नआउने भयो, काङ्ग्रेसले मात्रै साथ दिएर नपुग्ने भयो होइन, श्रमशक्ति पार्टीले मात्रै साथ दिएर नपुग्ने भयो।
सुन्नु न, राजनीतिमा मेरो कुरो धरे थाले, राजनीतिमा अनेक खालका चमत्कार हुन्छ क्या।
अब
तपाईँलाई मैले भनिहालौँ, जस्तो तपाईँको उस्तै उस्तै सिट सङ्ख्याको आधारमा फुटे भने पनि त दुवैलाई बहुमत पुग्दैन, वा एक हिसाबले दुवैले अर्काको सहारा लिनुपर्ने हुन्छ। एकछिनको लागि बालेन शाह र रवि लामिछानेले बराबरी जस्तो सिट लिएर फुटे भने एउटा इमेजिन गरेको हाइपोथेटिकल कुरो, किनभने यिनीहरूलाई जुटाउने फुटाउने यिनीहरू आफै होइनन्, माइबाप अरू नै छ। कमसेकम मेरो अनुमान चाहिँ एसपिपीलाई नयाँ मोडलमा नेपालमा पेश गर्न खोजिँदैछ र 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गरेर दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने र अमेरिकन अर्थात् विदेशी सेना नेपालमा इस्टाब्लिस गर्ने गरी, नेपालमा राख्ने गरी केही उनीहरूको एजेन्डालाई सेट गरिसकेपछि मात्रै अब यिनीहरू मात्तिन्छन्, अब यिनीहरूलाई हाम्रो मुठीमा लिनुपर्छ भनेर भोलि नटेर्लान् भनेर यहाँभित्र पनि विभाजन गरेर डिभाइड एन्ड रुलको गेम खेल्न सक्छन्। तर अहिलेकै अवस्थामा फेरि रवि लामिछाने टेढिए भने त्यहाँनिर फुट हुन सक्छ भन्ने एउटा इमेजिन गर्न सकिन्छ।
होइन, त्यो ठिक छ, तपाईँको भनाइ मैले बुझेँ, तर यहाँकै भनाइअनुसार जस्तै रवि र बालेन आधी आधी सिट ल्याएर फुटे भने पनि होइन, मानिलिउँ उनीहरूले तपाईँको 210 सिट ल्यायो अरे राष्ट्रपतिले, अहिले 210 सिटमा आधा आधा बाँट्यो भने 105 105 भयो होइन। अब 105 रविको 105 बालेनको भयो भने तपाईँको अब एक सरकार गठन गर्नलाई पुर्याउने 138 होइन, 138 पनि नपुग्ने भयो क्या तपाईँको काङ्ग्रेस एमाले र त्यो रविको भागको 110 गरेर।
किन नपुग्नु? त्यो मजाले पुग्छ। होइन, किन पुग्दैन? समानुपातिकमा दलहरूको आउँदैन, तपाईँले प्रत्यक्ष मात्रै हेरेर हुन्छ, समानुपातिक आउँछ नि त।
ए
समानुपातिक सहितको कुरा गर्दैछु, त्यसमा पुग्छ। एउटा कुरो त्यो।
ओके
दोस्रो चाहिँ मैले के भन्न खोजेको भने भलै अहिलेको सरसर्ती मोटो अर्थमा अहिलेको पार्लियामेन्टको समीकरण इक्वेसन हेर्दाखेरि हर्क साम्पाङज्यू या एमाले या काङ्ग्रेस सबै प्रतिपक्षमा बस्नुपर्ने अवस्था छ। अब यो राष्ट्रिय पार्टीको पुरानो परिभाषा मिथक चाहिँ बदल्नुपर्छ। राष्ट्रिय पार्टी भनेको चाहिँ कानुनी परिभाषाको राष्ट्रिय पार्टी हो कि त्यसले राष्ट्रिय राजनीतिमा आफ्नो सशक्त उपस्थिति गरिसकेपछिको राष्ट्रिय पार्टी। जस्तो राष्ट्रिय जनमोर्चा राष्ट्रिय पार्टी मानिएन, नेमकिपा मानिएन। तपाईँको कानुनी आधारमा राष्ट्रिय पार्टी भइखाएकाहरूको पनि सोच क्षेत्रीय हुनसक्छ र कानुनमा नलेखिएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक चेत सम्पन्न शक्ति कानुनी नियम पालना गर्ने हिसाबले थ्रेसोल्ड क्रस नगरे पनि राष्ट्रिय पार्टी हुन सक्छ।
ए
जस्तो तपाईँलाई म भन्छु, मेरो नजरमा चाहिँ रासपा अहिले पनि पोलिटिकल पार्टी होइन, त्यो राष्ट्रिय पार्टी होइन। मलाई जति गाली गरे पनि कोही बात छैन, किनभने त्यो सब वैचारिक चिन्तन छैन, राजनीति छैन, विचार छैन, त्यो सब देशभक्ति छैन, त्यो होइममा आएको पार्टी हो। र त्यो पार्टीमा प्राय गीत गाउने, नाच्ने, अलिअलि पत्रकारिता गर्ने, टिभीमा ट्याउ ट्याउ गर्ने, व्यवसाय गर्ने, च्याउ खेती गर्ने, अनि त्यसपछि अनेक धन्दा गर्ने, नेपालको नागरिकता त्यागेर विदेशी नागरिक हुने, अनि अमेरिकन नागरिकता त्यागेको ठेगान नभएका सभापति त्यो व्यक्ति नै त्यो पार्टीको सांसद सभापति हुने, अमेरिकी युथ काउन्सिलको मेम्बर भइसकेको ऱ्याप गीत गाउने बालेन शाह नै त्यो पार्टीबाट प्रधानमन्त्री हुने। ए बाबा, प्रधानमन्त्री हुनको लागि कुनै व्यक्ति प्रधानमन्त्रीको हट सिटमा बस्यो भन्दैमा त्यो प्रधानमन्त्री मेरो हृदयले मान्दैन। प्रधानमन्त्री हुनको लागि उस पोलिटिकल सोच, विचार, देशभक्ति, क्षमता, प्रतिभा चाहिन्छ, मेधा चाहिन्छ। अब बालेन शाहलाई चाहिँ म नेपालको सबभन्दा आकर्षक जागिरको CEO भन्छु, प्रधानमन्त्रीको रूपमा।
अब तपाईँ सिओ भन्नुहुन्छ, अब उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
ठिक छ भनुन्, तर म अहिले शुभकामना दिन पनि हतारिन्न, किनभने मेरो दिलले उनलाई कहिले पनि प्रधानमन्त्री मान्न सक्दैन। र उनी
होइन, दिलले नमाने पनि बाध्यताले प्रधानमन्त्री मान्नै पर्ने अवस्था भयो नि त अब।
किन एउटा कुरा के छ भने मलाई सिंहदरबार नगए पनि चल्छ, मलाई तिनीहरूको चक्कर नकाटे पनि मेरो जिन्दगी धानिन्छ।
होइन, अब हाम्रो प्रधानमन्त्री बालेन शाह नै भन्नु पऱ्यो नि त, अरू साथीभाइसँग गफ गर्दा जे गर्दा पनि।
औपचारिकता, फर्मालिटिजको लागि ती कुराहरू होलान् होइन, तर उनी कसरी आए, कुन ढङ्गले आए, कसरी प्लान्ट गरिए भन्ने कुरा छ। अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि तपाईँले अघि एउटा कुरा सङ्केत गर्दै हुनुहुन्थ्यो कि अब हर्क साम्पाङज्यू काम गर्नको लागि सरकारमा जानको लागि संसदमा आउन खोज्नुहुन्थ्यो, अब सरकारमा जान नपाइसकेपछि उही ढ्याप ढ्याप गर्ने अनि हाहाकार गर्ने बाहेक के काम छ र भन्नुभयो। तर तपाईँले आइडियल पार्लियामेन्ट्री सिस्टम, आदर्शवादी पार्लियामेन्ट्री सिस्टमको अभ्यास गर्ने हो भने सरकारभन्दा पनि आकर्षणको बिन्दु विषय चाहिँ प्रतिपक्ष हुन सक्छ। प्रतिपक्षले खास गरी राष्ट्रघाती सन्धि सम्झौता हुन खोज्दा, अब नेपाल डुबाउन खोज्दा
अनि यता प्रतिपक्षमा को बन्ने भन्ने नै पनि अन्यल देखिन्छ।
होइन, प्रतिपक्षी
तपाईँको कसले पुर्याउने, प्रतिपक्षका मापदण्ड के छ?
तपाईँ खालि कानुनमा जानुभयो कि राजनीति र कानुन अलिक फरक पनि हुन्छ। वास्तविक प्रतिपक्ष त्यो हो जसले राष्ट्रघाती सन्धि सम्झौता अनि त्यसपछि देश डुबाउने खेलोमेलो र भ्रष्टाचार अपराधको बुलन्द आवाजमा विरोध गर्छ, त्यो चाहिँ वास्तविक प्रतिपक्ष हो। यो अर्थमा वास्तविक प्रतिपक्षको रूपमा उहाँहरू आउनुहुन्छ र त्यसको खाँचो पनि छ।
पक्कै पक्कै हर्क साम्पाङ, ज्ञानेन्द्र शाही लगायतले खरो आवाज उठाउँछ भनेर हामीले विश्वास गरौँ।
होइन, तपाईँले ज्ञानेन्द्र शाहीको नाम मेन्सन नगर्नु, पख्नु न पाउनु, let me tell, सुन्नु, तपाईँले एउटै बास्केटमा राखेर हर्क साम्पाङज्यू र ज्ञानेन्द्र शाहीको नाम लिन मिल्दैन, किनभने ज्ञानेन्द्र शाहीको ट्र्याक रेकर्ड हिस्ट्री मलाई थाहा छ।
म अलिकति यो एउटै टपिक धेरै लम्बियो सर।
उनले अहिले जित्दा उनलाई ताराको नरेश भण्डारीले टक्कर दिइरहेको थिए, तर त्यहाँ सबै पार्टी एक ठाउँमा भएर बदला भावमा जसरी अन्त घन्टीला हाले त्यसै गरी त्यहाँ हालिएको हो र उनी ट्याउ ट्याउ गर्ने हो। उनको विषय विज्ञता छैन, उनको क्षमता पनि छैन। दुईचोटि सांसद जितेर घोक्रो सुकाउने गरी बोले भन्दैमा ज्ञानेन्द्र शाहीलाई हर्क साम्पाङको तुलनामा राख्नु हुँदैन।
होइन, राजनीतिक नलेज भए पनि उनको जिल्लामा विकास गरेका छन् ज्ञानेन्द्र शाहीले पनि, होइन?
कसरी विकास गरे तपाईँले देख्नु भएको छ?
उनी विभिन्न चाहिँ स्याउको व्यवस्थापनदेखि लिएर सडककोहरू गर्नुभएको छ।
एत्तेरी तपाईँहरूको अनुसन्धान त्यही पुगेको छैन कि पत्रकार भन्नुहुन्छ अनुसन्धान गर्नुहुन्न, त्यो त प्रदेश सरकार र सङ्घीय सरकारको मातहतमा व्यवस्थापन गरिएको चिज हो। स्याउको ब्रान्डिङ गर्ने, स्याउको व्यापार गर्ने, ती सब अर्काले गरेको कामलाई लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो मिडियाबाजी गरे हो या बालेनले गरे भनेर चिल्ला सडक देखाउँथ्यो नि, विकास देखाउँथ्यो नि, जम्मै चिरी बाबुहरूले गरे विकासको भिडियो खिचेर देखाउँथे।
ओके, होइन, ल ठिक छ हजुर, पक्कै पनि एउटै के अरे टपिकलाई धेरै तान्यौँ हामीले। अब बालेन शाहको अघि पनि कुरा आएको थियो, बालेन शाहले हर्क साम्पाङलाई फेरि पनि I love you भनेछन्, होइन? हर्क साम्पाङको इतिहासमा देखेर सधैँ म तपाईँको साथमा छु, म धरानकै साथमा छु भनेछ। यो के चाप्लुसी हो?
फकाएको, मत्थर पारेको, काउकुती लगाएको, भोलि
अब यहाँनिर के भन्छन् भने नि, हर्क साम्पाङले चाहिँ सोझो सोझो तरिकाले चाहिँ ड्याङडुङ प्रहार गर्छ, तर बालेनले चाहिँ त्यो बिस्तारै भैँसीलाई सुमसुमाएपछि पुच्छर उचाले जस्तै, होइन, भैँसीले पुच्छर उचाल्छ नि, त्यसो गरेको हो पनि भन्छन्। यसलाई होइन, यसलाई पोजिटिभ रूपमा हेर्ने कि नेगेटिभ रूपमा बुझ्ने?
सिधा भाषामा भन्नु न, मुखमा राम राम बगलीमा छुरा। पहिला पनि I love you भनेर धोका दिएकै हुन् बालेन शाहले। हर्क होइन, सुन्नु न, म भन्दैछु, हर्क साम्पाङजी उप प्रधानमन्त्री वा गृहमन्त्री हुने सम्भावना रहँदा रोक्ने त यिनै बालेन शाहहरू हुन्।
अनि अहिले त तपाईँको त्यो जेनजी आन्दोलन पछाडि अहिले भन्नुभएको थियो योभन्दा अगाडि पनि।
यो इतिहास गवाह र साक्षी छ, सबैलाई थाहा छ।
मुखमा राम राम बगलीमा छोरा, ब्वासोको नीति के कनाउने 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 अनि आन्ध्रमणि झिक्ने, कोखाइ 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 बाबु हाममा भन्ने अनि लात्ताले ड्याममा दिने। वास्तवमा यी तर्सिएको कारण छ। बिहान हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटसको असर यिनीमाथि गम्भीर रूपमा पर्यो। त्यसले वास्तवमा रासोपा पनि तरङ्गित भएको छ। हुनसक्छ रविसँग पनि हर्क साम्पाङज्यूका हजार असहमति छन्, सहकारीका विषय उठाएकै हो, नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक बनेको रवि लामिछानेले निशा प्रमाण पेश गरे त अमेरिकी नागरिकता त्याग गरेको भनेर उहाँले प्रश्न उठाउनु भयो हामीले जस्तै, र धेरै कुराहरू उठाए तापनि संसदमा जवाफदेही प्रधानमन्त्री चाहिन्छ। बरु रवि लामिछाने अलिकति मुखर छन्, प्रश्नको सामना गर्छन्। बालेन शाहमा त त्यो तागत पनि छैन, उनी प्रश्नबाट स्किप गर्छन्, उनी जस्तो मान्छे प्रधानमन्त्रीमा उपयुक्त हुँदैन है। रवि लामिछानेको बारेमा सोचोस् रासोपाले भनेर उहाँले रासोपालाई नै एउटा असाइनमेन्ट दिएपछि यसबाट सबभन्दा बढी झस्का चाहिँ बालेनलाई पर्यो र उनले थुमथुमाएको र उनले एक हिसाबले भन्नुपर्दा हर्क साम्पाङको भविष्यको विद्रोही स्वर बुलन्द आवाजलाई अहिलेदेखि घाँटी थिच्न खोजेको, अहिलेदेखि फकाएपछि त लोयल बनाएपछि त भोलि त्यत्रो विरोध नआउला भनेर उनले ट्याक्टिकल मुभ गरेको हो। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ त्यसबाट बहकिनुहुन्न, बहकिनु पनि हुँदैन।
जस्तै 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 नि सर, ठिक छ। अब अघि यहाँले जोड्नुभयो हर्क साम्पाङले बिहान एउटा इच्छा लेख्नु भएको थियो भन्नुभयो नि, उहाँले भन्नुभएको थियो अबको सरकारको नेतृत्व चाहिँ रविले गर्नुपर्छ भनेर लेख्नु भएको थियो, त्यही हिसाबसँग कुरा गर्नुभयो होला यहाँले, होइन?
त्यही हो, रवि लामिछानेले बरु सरकारको नेतृत्व गरोस्, किनभने प्रधानमन्त्री भनेको चाहिँ पार्लियामेन्टमा उभिएर विपक्षीको आवाज सुन्ने धैर्यता राख्नुपर्छ, त्यसको जवाफ दिनुपर्छ, मिडियासँग फेस गर्नुपर्छ र जनतासँग नि फेस गर्नुपर्छ। जहाँ पनि मुन्टो लुकाएर हिँड्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन।
होइन, मिडिया
त्यसको लागि चाहिँ कम्पेरिटिभली रवि लामिछाने जे जस्तो भए पनि बालेनभन्दा बढी अकाउन्टेबिलिटी लिन सक्छन्, उनी बढी उत्तरदायी हुन सक्छन् भन्ने हिसाबले हो।
त्यो होइन, त्यो त देखिएको पनि छ, तपाईँको मिडिया फ्रेन्डली पनि रवि छन् होइन, तपाईँको जनताको आवाज सुन्ने अनि धैर्यताको साथ सुनेर जवाफ दिने त्यो क्षमता चाहिँ रविमा छ बालेनभन्दा।
त्यस्तो हो फेरि सारमा यी दुई दारीहरूमा एक तोला एक आना पनि तलमाथि छैन है। विचार, दृष्टिकोण, चिन्तन सबै एउटै हो यिनीहरूको। किनभने धेरै मान्छे चाप्लोसीमा जुटिसके, म चाहिँ अलिक फरक छु। कति मान्छेले रङ बदलिसके, तपाईँकै क्यामेरामा बोल्ने वक्ताहरू पनि हिजोदेखि आजसम्म कहाँ उछलकुद गरिसके। अब हिजो हर्क साम्पाङज्यूको भ्युज जान्छ भनेर कुदेकाहरू आज रवि रवि भन्न थालिसके, बालेन बालेन भन्न थालिसके। तर म छेपारोले चाहिँ रङ फेर्दिनँ, ममा अडान छ। मेरो नजरमा रासोपा हिजो जुन स्ट्याटसमा थियो आज पनि त्यही स्ट्याटसमा छ। यही पार्टीले सिंहदरबार, बिआइसिसी, बालुवाटार अथवा संसद भवनमा सर्वोच्चमा आगो लगाउन उत्प्रेरणा गरेको हो, नक्खु कारागार तोड्न नक्कली पत्र यही पार्टीले तयार गरेको हो र यही बालेन शाहले सिंहदरबार जलाउने स्क्रिप्ट लेखेका हुन्। डराउनै पर्दैन, किनभने सरकारमा हुन् कि प्रतिपक्षमा हुन्, जे भए पनि सत्यको पक्षमा, न्यायको पक्षमा हामीले आवाज बुलन्द गर्नुपर्छ र भोलि स्टेट पार्टनरसिप प्रोग्राम ल्याएर यिनीहरूले गुण तिर्न तयार हुँदैछन्, चाहे त्यो अर्कै रूपमा किन नहोस्। यिनीहरूले सुरुमा जस्तो अहिले अब सुशीला कार्कीलाई गौरीबहादुर कार्की आयोग, सुशीला कार्कीलाई गौरीबहादुर कार्की आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। सम्भवतः पत्रकार सम्मेलनबाट धेरै कुरा आउँछ।
होइन, त्यो पनि जोड्छु म एकछिनमा।
प्रारम्भिक हिसाबले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र जिल्ला सुरक्षा समितिको अध्यक्ष भनिएका सिडिओलाई कारवाही गर्न सिफारिस गरिएको छ।
होइन, त्यो त प्रतिवेदनमा त तपाईँको गोली चलाउने, गोली चलाउन आदेश दिने लगायत सबैलाई चाहिँ कारवाही गर्नु भन्ने दिएको छ नि।
हो। त्यसमा मैले पाएको गुप्त सूचना अनुसार अहिले रासोपाबाट जितेका स्पेसली 8-9 जना सांसदको एकै झड्कामा यदि यो प्रतिवेदन कार्यान्वयन गर्ने हो भने सांसद पद पनि जान्छ। अब केपी शर्मा ओलीज्यू नैतिक रूपमा कति अहम मम भन्नुपर्दा बेग्लै कुरो, तर त्यतिखेर कानुनी रूपमा जवाफदेही नभएको कुरो त चन्द्र कुबेर खापुङ इमान्दार आइजी साहबले भनेकै हो, गृहमन्त्री र प्रधानमन्त्रीले आदेश दिने होइन, त्यो चेन अफ कमान्डमा चल्ने हो भनेर। अब यो हामीलाई थाहा थियो, यो प्री प्लानमा छ। मैले भन्न खोजेको कुरा के हो भने जेनजी आन्दोलनको क्रममा भएका ज्यादतीहरू, त्यो आन्दोलन किन गराइयो, 84को चुनाव 82मा किन गराइयो? अहिले एकदमै तपाईँको मिडिया अल्गोरिजमबाट मात्रै होइन कि हरेक हिसाबले अनेक तानाबाना बुनेर नाटकीय तरिकाले, जस्तो कि केपी शर्मा ओली र बालेन शाहजीको बिचमा झिनो मतान्तर हुन सक्थ्यो, 5-10 हजारको हुन सक्थ्यो, तर यत्रो मत अन्तरले जितेको देखाइएको छ। राजीव खत्री र महेश बस्नेतजीको हकमा पनि त्यस्तै छ भन्ने बित्तिकै यो प्रकार हो। त्यहाँ देख्नुभयो हर्क साम्पाङज्यूको स्वाभाविक जित छ नि त, किनभने उहाँले 8-9 हजारले जित्नु भएको छ। हो, त्यस्तो स्वाभाविक जितको नतिजा आउनुपर्नेमा यो नाटकीय किन भयो निर्वाचन परिणाम?
10,000ले।
अनि समानुपातिकमा अर्को आश्चर्यजनक कुरा छ, जस्तो श्रम संस्कृति वा एमाले जुन स्केलमा मत ल्याउनु पर्ने हो त्यति किन भएन भन्ने कुरा आइरहेछ होइन। यो पनि एउटा नाटकीय कुरो छ। र अर्को कुरो म यो तपाईँलाई के भन्छु भने, हेर्नुहोस्, एउटा म्यादी प्रहरीलाई फुली लगाउँदैमा ऊ एसपी हुँदैन, डिएसपी हुँदैन। डिएसपी एसपी हुन उसले इन्सपेक्टरमा इनरोल गर्नुपर्छ वा असैबाट जानुपर्छ, तालिम गर्नुपर्छ, अनुभव लिनुपर्छ। एउटा खरदारलाई सुन्दर एकदम सुहाउँदो कोट लगाएर एक दिन तालिम दिँदैमा ऊ सचिव वा मुख्य सचिव हुँदैन, सिडिओ हुँदैन। अनि एकजना प्राविको टिचरलाई चट्ट कोरीबाटी पठाएर चाटचुट बोल्न ट्रेनिङ दिँदैमा ऊ युनिभर्सिटीको प्रोफेसर हुँदैन। त्यसकारण नाचगान गर्ने हामी यस्तै त हो नि ब्रो शैलीका यी भाइ केटाकेटीहरू सत्ता चलाउन असफल हुनेछन् मेरो अनुमानमा, किनभने यिनीहरूमा राजनीतिक क्यारेक्टर पनि छैन, कल्चर पनि छैन, अनुभव पनि छैन, क्षमता पनि छैन। त्यसकारण मलाई लाग्छ तपाईँले बोक्नै नसक्ने भारी तपाईँलाई बोकाइदिनु भनेकै तपाईँलाई सिद्धाउनु हो क्या। त्यसैले मैले यही कुरो भन्दैछु कि यिनीहरू अरू केही कारण होइन, भ्यागुतो सिद्धिने भने गाँड फुलाएर हो क्या। त्यसैले केही गर्नै पर्दैन। यो यिनीहरूलाई जुन पदको भारी बोकाइँदैछ त्यो यिनीहरूले डिजर्भ गर्न नसकेपछि यिनीहरू गाड कोराकोर गर्न थाल्छन्, भुँडी फोराफोर यदुवंशीय लडाइँ सुरु गर्छन् र यिनीहरू आफैमा विभाजित हुन थाल्छन्। हो, हाम्रो अनुमान फेल खुवाएर यिनीहरूमा परिपक्वता आओस्, यिनीहरूमा राजनीतिक संस्कार फलाओस्, यिनीहरूले केही गरून्। अब यिनीहरूको बाचा पत्र नै यिनीहरूको लागि घाँडो हुँदैछ। 100 दिनभित्रमा सहकारी पीडितको पैसा फिर्ता दिने भनेका छन्। सङ्घीयता
होइन ठिक छ सर, त्यो अब गर्ला सुध्रेला, त्यो पछि हामी भनौँला। जस्तो कि हामी त्यो प्रतिवेदनकै कुरामा थियौँ क्या, छिटो छिटो अगाडि बढियो। जस्तै प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउने भन्ने जुन कुरो छ नि होइन, अब त्यो चलाउने सिफारिस छ होइन।
सिफारिस गरिएको छ।
अब फौजदारी मुद्दा चलेर कारवाही गर्ला नै भन्ने जस्तो देखियो होइन त। अब किनभने तपाईँको रवि लामिछानेले पनि म सत्तामा पुगौँ न त्यसपछि भनेको जस्तो आशयको कुरा गर्नु भएको थियो पहिला होइन।
त्यसैको लागि त्यो
अब यसो उसो केपी ओलीले ठेगान लाउने जस्तो नै देखियो होइन त कारवाही गरेर।
होइन, चुच्चे नक्सा ल्याए बापत कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा पारे बापत विदेशी शक्ति केन्द्रहरू अब अस्ति जेन्जी आन्दोलनकै क्रममा घुसपैठ गरेर ओलीज्यूलाई भौतिक रूपमा सिद्धाउन चाहन्थे, तर त्यतिखेर त्यो कुरा सफल भएन। अब यिनीहरू तपाईँको केपी शर्मा ओलीज्यूलाई फौजदारी केस लगाएर अरू मिल्छ भने भ्रष्टाचारका पनि फाइलहरू तानतुन गरेर कथित भ्रष्टाचारका मुद्दाहरू पनि बेउताएर केपी शर्मा ओलीज्यूलाई हेर्नु न प्लान वे कस्तो छ। अस्ति नै आउनुपर्ने पर्ने प्रतिवेदन होइन, 3 महिनाभित्र तयार पारेर बुझाउनु पर्ने प्रतिवेदन 6 महिनापछि बुझाइएको छ। अनि त्यो पनि फेरि सुशीला कार्कीले त्यो कल्ला हस्तान्तरण गर्छिन्। नयाँ बन्ने सरकार लगभग बालेनकै होला, यिनीहरूमा झगडा परेन, असामान्य स्थिति आएन, रविले चलखेल गरेनन् भने बालेनै होला। ल एकछिनको लागि 5% रविले चलखेल गरेर आफ्नै हात जगन्नाथ गरे भने पनि यी दुई भाइ, यी दुई दारीमध्ये एक दारीले सरकारको नेतृत्व गर्ने हो। यिनीहरूको खतरनाक मनसुबा मनसाय के छ भने विपक्षीहरूलाई पुरै अथोरिटेरियन शैलीमा बुलडोजर चलाउने।
अब सुन्नु न, के छ भने
सम्भवतः मलाई लाग्छ मिडियामाथि पनि यिनीहरूले ठुलो पाबन्दी लगाउँदैछन्। मैले बुझेको, सुन्नु न सुन्नु मेरो कुरो,
होइन मिडिया त तपाईँको योभन्दा अगाडिको सरकारले पनि सामाजिक सञ्जाल बन्द गरेकै हो।
ए त्योभन्दा धेरै ठुलो पाबन्दी लाग्दैछ।
त्यो पनि के छ भन्दा नि होइन, म जोडिहालेँ, सम्झिनु तपाईँको आफ्नो कुरा म जोड्छु त्यसपछि भन्नु होला।
अब तपाईँलाई होइन,
अब सामाजिक सञ्जालमा किन बन्द गरेको अरे भन्दाखेरि मिडियाबाट एउटा ठुलो चाहिँ नि आन्दोलन हुँदैछ, त्यो आन्दोलन रोकिन भने यहाँ जे पनि हुनसक्छ भन्ने कहीँबाट सूचना पाएका थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यो कारणले चाहिँ यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन खोजियो होइन भन्छ। र अर्को कुरो कारबाहीको कुरोमा पनि अब ओलीको दम्ब एक ठाउँमा छ, चुच्चे नक्सा निकाल्नुभयो, राष्ट्रवाद बन्नुभयो होइन, राष्ट्रियताको कुरा गर्नुहुन्छ, त्यो राम्रो पक्ष पनि छ। तर अर्को उहाँको नराम्रो पक्ष मै हुँ भन्ने दम्ब, विपक्षले गन्दै नगन्ने, मान्दै नमान्ने, फरक मत राख्ने बित्तिकै कुनैमा खादिहाल्ने, चाहे भीम रावल होस्, चाहे चाहिँ ईश्वर पोखरेल होस्, चाहे विद्यादेवी भण्डारीलाई किन नहोस् होइन, फरक मत राख्नै नहुने होइन, ऊ आफै सर्वेसर्वा भइरहनु पर्ने, पहिचानको कुरा सुन्नै नपाउने, पूर्ववादी पहिचानवादीलाई कुनैमा खान पुर्याउने, उनको दम्ब र घमण्ड हेर्दा त ठिकै पर्यो ठिकै गर्यो भन्नेहरू पनि छन् आज। र अर्को कुरो, अब रवि र बालेनको नेतृत्वमा बन्ने सरकारले जस पाउनको निम्ति पनि गर्यो है यी पुराना भ्रष्टाचारीहरूलाई जो के अरे गिरिबन्धु जग्गाको चाहिँ नि यहाँ ललिता निवासको होइन यति ओम्नी 33 किलो यस्ता यस्ता घोटाला थुप्रै परेकाहरूलाई कारवाही गर्न थाल्यो है भनेर जनताको आँखामा छारो हाल्नको निम्ति पनि आफ्नै कार्यकालमा ओलीहरूलाई कारवाही गर्न चाहेको, यो सबै कुरा सत्य हो। मैले भने जति।
अब यिनीहरूले हिजो जुन भ्रमको जालो बिछ्याएका छन्, सरकारले फाइल खोल्छ भन्ने नितान्त काल्पनिक कुरा गरेर जनतालाई कानुनी हिसाबले बहकाएका छन्। वास्तवमा कानुन त फाइल खोल्ने भनेको कि त Central Investigation Bureau of Police CIB, कि सम्पत्ति शुद्धिकरणले, तत्तद अनुरूप कि त तपाईँको अख्तियारले हो र मुद्दा दायर गर्ने भने विशेष अदालत वा सर्वोच्च अदालतमा हो। अब सरकारले फाइल खोल्छ भन्ने एउटा मानक स्थापित गर्न खोजेका छन्। हिजो अरूलाई भन्दिन सजिलो थियो, अब गर्ने ठाउँमा गएका छन्। हेरौँ न, अब बिरालाको घाँटीमा कसले घन्टी बाँध्छ हामी पनि हेरौँला। एउटा कुरो गरून्, राम्रो गरून्, राम्रो काम गरून्, हाम्रो अनुमान फेल खुवाउन्, देशमा समृद्धि आओस्, खुसियाली आओस्, हरियाली छाओस्, होइन, बहार छाओस्, जताततै शिक्षा स्वास्थ्यमा निःशुल्क गर्छौँ भनेका छन्, सामाजिक सुरक्षाको प्रत्याभूति गराउँछौँ भनेका छन्, महँगी घटाउँछौँ, नेपाललाई युरोपियन स्ट्यान्डर्डमा लान्छौँ, देशलाई हरियाली बनाउँछौँ, भ्रष्टाचार मुक्त समाज बनाउँछौँ भनेका छन्। ती सब बाचाहरू पुरा गरून्, सुकुम्बासीको हातमा जमिन दिलाउँछौँ भनेर के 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 रङ्गिन आश्वासन दिएका छन्। हुन त ढाँटको निम्तो खाइ पत्याउनु, हिजो पनि ठुल्ठुला कुरा गरेको सुपर फ्लप गयो। अब सहकारी पीडितको पैसा खबरदार, हामीले तिरेको ट्याक्सबाट राज्य कोषबाट दिन पाइँदैन, तिमीहरूले कसरी दिन्छौ, तिमीहरूले दिनु, दिन चाहिँ दिनुपर्छ। अब आफूलाई भ्रष्टाचारी र लुसिफरवादी भनेकोमा केही एकाध राष्ट्रियताको स्टन्ट, जस्तो कि बालेनले विगतमा ग्रेटर नेपालको नक्सा टाँगेका थिए, त्यो भित्र अर्कै किसिमको खतरनाक मनसुबा थियो। राष्ट्रवादी तरिकाले फणिन्द्र नेपालले ग्रेटर नेपालको कुरा उठाउनुहुन्छ, त्यो बेग्लै कुरा हो। तर ग्रेटर नेपाल अन्तर्गत जम्मा जनसङ्ख्या, किनभने पूर्वमा टिस्टा पश्चिमको काँगडा 1816को सोगोली सन्धिले गुमाएको भूभाग जोड्दा ग्रेटर नेपालको जनसङ्ख्या 7-8 करोड हुन्छ। अनि हामी जनसाङ्ख्यिक अल्पसङ्ख्यामा परेपछि त्यो ग्रेटर नेपाल चाहिँ छुट्टै देश बनाउँ अथवा भारतमा मिलाउँ मिलाइदिउँ भन्न पनि सुहाउने रहेछ क्या त्यो ग्रेटर नेपालमा बहुमतको आधारमा दुई तिहाईबाट त्यसो गर्न सक्ने रहेछन्। त्यसकारण त्यो खतरनाक मनसुबा छ। सुन्दाखेरि आहा क्या मिठो कुरा जस्तो लाग्छ। हो, एकाध तपाईँको नाटकीय तरिकाको राष्ट्रियताको स्टन्ट, दोस्रो सुशासन र भ्रष्टाचार विरुद्धको जुझारू लडाइँको एकाध ट्रेलर देखाएर आफ्नो औचित्यता साबित गर्ने र जनताको आँखामा छारो हाल्ने यिनीहरूको त्यो स्टन्टबाजी हुन्छ। त्यसमा तपाईँले भने चाहिँ कतिवटा भ्रष्टाचारको केस लगाएर, कतिवटा फौजदारी केस लगाएर अब नेपाली जनता भावुक छन्, लहेर यिनीहरूले धेरै गरे भन्ने पार्दा पार्दै र एकाध विकासको काम गरे जस्तो कस्मेटिक काम देखाएर यिनीहरूले स्वाट्टै त्यही कभरमा जनतालाई अफिमको नसामा लट्ठ बनाए जस्तै यिनीहरूले एसपिपी टाइपका विदेशीहरू छ, किनभने यिनीहरूलाई जसले ल्याए तिनीहरूको गुण त यिनीहरूले नतिरेदेखि यिनीहरूलाई नै सिद्ध्याइदिन्छ। त्यसकारण त्यो त गर्छन् गर्छन्। अस्ति अमेरिकाको स्टेटमेन्ट हेर्दा पनि, दूतावासको स्टेटमेन्ट हेर्दा पनि सेक्युरिटीमा पार्टनरसिप गर्ने भने के त, अहिलेसम्म सेक्युरिटीको कुरो गरेका थिएन उसले। यो कुरा ल्याइसकेपछि एसपिपी वा त्यस्तै प्रकृतिको कुनै प्रोग्राम यिनीहरू पास गर्न चाहन्छन् र देशलाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र लान्छन् र प्रकारान्तरले कालान्तरले सुरुमा क्वाप्प खाँदा लड्डु मिठो हुन्छ, तर त्यो विष लड्डु हो भने अथवा स्लो पोइजन खाँदा पनि मिठो हुन्छ, त्यसले पछि खतरकै पार्छ भने जस्तो यिनीहरूले अन्तत देशलाई धाराशाही बनाउने हुन्। त्यसैको लागि संसदमा एमालेको श्रम संस्कृतिको बुलन्द आवाज चाहिन्छ। एउटा चाहिनुपर्ने आवाजलाई यिनीहरूले हो, मभन्दा ठुलो विरोधी त गगन थापाको कोही पनि थिएन, तर कम्पेरिटिभली भन्नुपर्दा जसरी यो बालेनभन्दा त रवि लामिछाने तैबिसेक भनेर हर्क साम्पाङजीले भने जस्तै यो सत्तरीमा कैलालीमा गएर थारूहरूलाई उक्साएर हिंसा भड्काउने काम गर्नेदेखि सिंहदरबार बिआइसिसी अनि सर्वोच्च अदालत जलाउन रासोपालाई उकास्ने संदिग्ध भूमिकामा रहेका अमरेश कुमार सिंहभन्दा त गगन थापाको आवश्यक थियो नि। पार्लियामेन्टमा आवाज उनी तेज तरार पनि थिए, कन्सिस्टेन्सी पनि थियो। तर हुँदो रहेछ के भने पापको हिसाब किताब त यही लोकमा पनि त हुँदो रहेछ। आफ्नो पितृतुल्य देउवा रुँदै थिए। 2 महिनापछि गगन बाबु तिम्रै हातमा सत्ता आउँछ, तिमी नै सभापति बन्नु, चुनावपछि तिमी नै सभापति बन्नु, प्रधानमन्त्री पनि तिमी नै बन्नु भन्दा बर्चोट भनेर महाधिवेशनमा गएर सब अग्रजहरूलाई पन्साएको। अहिले तिनैले गएर सर्राईमा गुटुटुटुटुटु मत हालिदिए देउवा प्यानलले। आक्रोश भयो, पार्टीभित्र विभाजनको रेखा कोरियो। त्यसकारण काङ्ग्रेस पनि, हामी एमालेभित्र पनि तपाईँले अघि भने जस्तो विद्यादेवी भण्डारीज्यूको सदस्यताको कुरा गरौँ, सुरेन्द्र पाण्डे, त्यसपछि तपाईँको योगेश भट्टराई आदि इत्यादिको टिकटको कुरा, गोकुल बास्कोटाको टिकटको कुरा, आन्तरिक लोकतान्त्रिकरण, भीमरावका इतिहासका कथाहरू, यी सब हेर्दाखेरि हामीले आन्तरिक लोकतन्त्रलाई चुस्त दुरुस्त गर्न सकेनौँ। राष्ट्रियताको सवालमा, विकासको सवालमा बरु काम गऱ्यौँ। हो, यही सजाय हामीले भोगेका छौँ। हाम्रा पनि सबै साथीले देशव्यापी रूपमा गएर घन्टीलाई हालेको अवस्था छ नेकपा एमालेभित्र। त्यस्तै श्रम संस्कृतिमा पनि एकाथरी मान्छे बहकिएको मैले पाएँ। एक दुईजना मान्छेसँग मेरो कुराकानी हुँदा प्रत्यक्षमा चाहिँ हाल्यौँ, खै घन्टी घन्टी भने एक भोट त घन्टीलाई पनि ठोकियो भन्ने मान्छे पनि मैले भेटेँ। यो भनेको तपाईँको उही मासु भात अरूको खानु अनि घन्टीमा हाल्नु भन्ने रविले अपवित्र सल्लाह दिएको थिए, त्यही कारण भए जस्तो पनि छ। र तपाईँलाई मैले के भनौँ भने काङ्ग्रेसको पनि आक्रोशको मत प्रत्यक्ष वा समानुपातिकतिर उतै घन्टीतिर गएको बुझियो। राज्य पनि उनीहरूकै। अब सुशीला कार्कीलाई वा आमै भनेका छन्, सुशीला कार्की नै हो यो घातक परिवेश तयार गर्ने। चुनाव सम्पन्न भयो भन्दैमा हुन्छ, चुनावले भोलि गर्ने परिणाम रिजल्ट हेर्नु परेन, राष्ट्रपतिको कुर्सीमा जान उनी आतुर भएर बसेकी छिन्। अब नेपाली जनताले जबसम्म आफूले प्रत्यक्ष भोग्दैनन् नि तबसम्म चेत्दैनन्। ल हेर्नु त, बरु अल्टरनेटिभ फोर्सको रूपमा श्रम संस्कृतिलाई अगाडि बढाइदिए भए हुन्थ्यो नि। पूर्वमा हर्क साम्पाङज्यूले जहाँ जहाँ आफ्नो इमेज बनाउनु भएको थियो त्यही ठाउँमा पनि त उसले झन्डा गाड्यो। यो विडम्बनाको कुरा हो नि त।
अहिले तपाईँको पाँचौँ ठुलो दल पनि बन्यो, पाँचौँ ठुलो दल श्रम शक्ति पार्टी, पाँचौँ ठुलो
त्यसकारण को बन्यो कि मैले बुझेँ, पहिलो दल भनेको घन्टीवाला बन्यो, दोस्रो काङ्ग्रेस, एमाले, अनि त्यसपछि नेकपा, नेकपा पछि बन्यो पाँचौँ भन्नाले राप्रपा भन्दा ठुलो बन्यो।
हो।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
राप्रपा ठुलो, अरू त कुनै हिसाबमै आएन।
यस्तो भयो, सबैको बिजोग भयो। तर पनि म यो मत परिणामबाट सन्तुष्ट छैन, किनभने योभन्दा धेरै राम्रो प्रेजेन्स गर्नुपर्ने हो कि श्रम संस्कृतिले।
त्यस्तै अब समानुपातिकमा पनि त श्रम शक्तिले त यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा 38,34,434 मतगणना गरिएको अवस्थामा 90,000 त ल्याइसकेको रहेछ नि त।
ल ठिक छ, याओस्, उकालो लागोस् होइन, तर 90,000 पनि त 38 लाख झन्डै 40 लाखमा 90,000 भने त्यति सन्तुष्ट होइन नि त।
होइन,
किनभने अब हाम्रो गणना हुन बाँकी भनेको कति भने 54-55 लाख होला। अब 54-55 लाखमा अब उसले भटाभटी कति कटाउनु पर्यो भने अहिले कति ल्यायो अरे
अहिले करिब 90,000
90,000। 90,000 भनेपछि अब 2,10,000 त कमसेकम उसले ल्याउनुपर्छ, उसले त्यति ल्याउनुपर्छ थ्रेसोल्ड काट्न।
ल्याउनुपर्छ।
कमसेकम 2.25 लाख उसले त्यति मत उसको पल्टामा पर्नुपर्छ। त्यही भएर म असन्तुष्ट भएको के।
अब ठिक छ।
तपाईँ हामी यहाँ गफ गर्दा के भन्थ्यौँ, अलिकति मैले तपाईँलाई राउन्डिङ फिगर बताउँ। नर्मली हेर्दा पनि 10 लाख मतको सेरोफेरोमा श्रम संस्कृतिले आफ्नो शिखर चुम्छ भनेको हो हामीले, हो अनुमान त्यो थियो नि त। 10-15 सिट प्रत्यक्षमा होला भन्ने थियो, किनभने वेब हेर्दा त्यो देखिन्थ्यो के। अब रासोपाको अनुमान यस्तो थिएन। हो, यही रासोपालाई विजय दिलाउनको लागि श्रम संस्कृतिको उभारलाई पनि, श्रम संस्कृतिप्रतिको आकर्षणलाई पनि क्याप्चर गरिएको छ क्या, यहाँ समस्या हो भने क्या मैले।
ओके, म अन्त्यतिर छु। अब पार्लियामेन्टमा होइन जसरी एकल निर्णय चल्ने जस्तो देखिन्छ रासपाको, सरकारमा पनि उनको एकल चाहिँ नि सरकार गठन हुने भयो, विकासको रफ्तार बढ्ने भयो है।
अब विकासको कनिका छरे जस्तो गर्लान्, पपुलिस्ट काम गर्लान्, पपुलिजमबाट आएकाहरूले बढी स्टन्ट गर्छन्। दुनियाँभरिको इतिहास के छ भने एउटा राम्रो गायकले मात्रै राम्रो म्युजिक भिडियो वा राम्रो क्यासेट निकाल्न सक्छ, गीत गाउन सक्छ। एउटा राम्रो इन्जिनियरले मात्रै गतिलो नक्सा कोर्छ।
मेडिकलमा काम गर्यो भन्दैमा, मेडिकल पसलमा काम गर्यो भन्दैमा त्यसलाई एमबिबिएस वा एमडी डाक्टर मानेर सारा प्रेस्क्रिप्सन लेख्नेदेखि अपरेसन गर्ने जिम्मेवारी दिन सकिँदैन, होइन? इन्जिनियरको सामान तामान बोक्यो भन्दैमा त्यसलाई इन्जिनियर भइहाल्यो भन्न सकिँदैन। व्यापारको पूर्ण अनुभव नभइकन कुशल व्यापारी हुन सक्दैन। त्यसकारण राजनीतिबाट नआएका गैर राजनीतिक मान्छेहरूबाट तपाईँ त्यति धेरै आशावादी नहुनुहोस्। यिनीहरूको मकसद अर्कै छ। यो जनताले अहिले गरेको मतदानमा भयङ्कर पछुताउनु पर्ने म देख्छु, त्यो ढिलो भइसकेको हुनेछ फेरि। त्यसकारण अब एकचोटि पपुलिजमको हावा लागेपछि हर्क साम्पाङको पार्टी पपुलिजमबाट आएको होइन, म यो मान्दिनँ, उहाँहरूको अर्कै छ। यो रासपा भन्ने चाहिँ कम्प्लिटली पपुलिजमबाट आएको, लोकप्रियतावाद, लोकरिज्याइबाट आएको। After the Neocons America at the क्रसरोडमा Francis फुकुयामाले populism, यो लोकप्रियतावादमा एउटा कनाइरहने लुतो भन्छन् क्या, लुतो जति कनायो आनन्द आउँछ, एकछिनपछि घाउ हुन्छ नि, हो त्यस्तै हुनेवाला छ। बालेन शाह भनेको म फ्याक्ट भनिदिन्छु, आज उनी जेसुकै पदमा पुगुन्, जस्तोसुकै दामी टाई लगाउन्, जतिसुकै मूल्यवान गाडी चढुन्, विदेश जाउन्, भोजभतेर खाउन्, संयुक्त राष्ट्रसङ्घको महासचिव भेटुन्, अमेरिकामा स्वागत गरोस्, सिएनएनले हुनसक्छ वर्ष व्यक्ति घोषणा गरिदिएला, अब न्युज विकले वा टाइम्सले उनलाई वर्ष पुरुष घोषणा गर्ला, के के गर्ला सबै गरोस्, तर मेरो नजरमा बालेन शाह भनेको राजनीतिको कच्चा खेलाडी हो, रवि लामिछाने अनाडी हो, यिनीहरूबाट राज्य चल्न सक्दैन।
एमाले काङ्ग्रेस विघटित माओवादीको अवस्था हेर्दाखेरि चाहिँ तपाईँको जति पनि यो जुलुसहरूमा गए होइन, चुनावी प्रचार प्रसार क्रममा ती जुलुसमा जानेहरूले पनि भोट दिएनन् छ नि।
ए बाबा, दुनियाँभरको इतिहास, डेमोक्रेटिक इतिहासमा यस्ता छालहरू, यस्ता सुनामीहरू आउँदा रहेछन्। जस्तो 70को दशकदेखि 90को दशकसम्म बेलायतमा कन्जर्भेटिभ पार्टीलाई जुन समस्या देखियो, अनि 2005देखि यता लेबर पार्टीलाई जुन समस्या देखियो, भारतमा इन्दिरा गान्धीको इमर्जेन्सी विरुद्ध सशक्त रूपमा खडा भएको जनता दल, जेपी नारायणको जनता दलबाट मोरारजी देसाई प्रधानमन्त्री हुनुभयो, चन्द्रशेखर जस्ता हस्तीहरू थिए। त्यो पार्टी पछि 3 सिटमा खुम्चियो, अटल बिहारी वाजपेयी, श्याम मुखर्जी लगायत 3 जना थिए। फेरि त्यो पार्टी उक्सियो। काङ्ग्रेस त्यस्तो ल्यान्डस्लाइड भिक्ट्री गरेको इन्दिरा गान्धीको काङ्ग्रेस पछि गरिब खालको पार्टी बन्यो। अस्ति भर्खर प्रतिपक्ष दलको बेन्चमा समेत बस्न पाएन राहुल गान्धीको पार्टीले। मोदीले जब 2013-14 ल्यान्डस्लाइड भिक्ट्री गर्दा के भयो? तपाईँ टाढा जानु पर्दैन के, यिनीहरूभन्दा धेरै फार बेटर, धेरै काम गरेको, सामाजिक सुधार गरेको, दिल्लीमा काम गरेको केजरीवाल पछि भ्रष्टाचारमा चुर्रोमा डुबेर स्ट्रिङ अपरेसन पनि भयो, उनको पत्ता साफ भयो कि भएन? अहिले बल्ल बल्ल मुद्दाबाट मुक्ति पाए कि के हो? अब अस्ति भर्खर 10 वर्ष पनि बितेको छैन। मलाई लाग्छ यो रासपाको पतन त तपाईँले त्यति धेरै कुर्नु पनि पर्दैन।
होइन, म सोध्छु आगराको, तपाईँ कुरो हुन्छ गाग्राको, यता तपाईँको ती पार्टीहरूको जुलुसमा के अरे जानेहरूले पनि भोट दिएनछन् भन्नुहुन्छ त भनेर प्रश्न सोध्छु,
तपाईँको उत्तर आइसक्यो त, त्यसमा मैले जवाफ दिनै पर्दैन। कतिपय प्रश्न यस्ता हुन्छन् जसको उत्तर आइसकेका हुन्छ।
तपाईँ स्वीकार्नु भएन, इन्कार पनि गर्नु भएन नि त।
मैले त्यसको आलोचना नगर्नु नै तपाईँको प्रश्नभित्र भएको उत्तरलाई अनुमोदन गर्नु हो, त्यहाँ बेइमानी भयो। हो, भोलि यही दिन आउँछ रासपालाई। आज उनीहरूले जुन अरूकोलाई चखाएका छन् नि, कर्मको फल कुमालेको चक्र गोलो हुन्छ क्या, त्यो घुम्दै आउँछ। भोलि रासपा रासपा भन्नेले नि रासपालाई हाल्दैनन्, हेर्दै गर्नु होला।
अनि कर्मको फल त यी पुराना दलले पो आज पाए त भन्छन् त जनताले।
होइन, पुराना र नयाँ भने डेट अफ बर्थ अथवा उत्पत्तिको समयको आधारमा हुँदैन, विचार चिन्तनको आधारमा नयाँ हुन्छ।
होइन के अरे अब होइन होइन ठिक छ, त्यो उसको छैन होला, तर भन्नेले के भन्छन् भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीले राम्रो काम गरेको हुन्थ्यो भने नयाँ पार्टीको जन्मै हुँदैन थियो।
रासपासँग के नयाँ चिन्तन भिजन छ र नयाँ दल बन्ने हो त। त्यही कारण त हामी हिलो के अरे तपाईँको घोडाबाट लड्यौँ, हामी घाइते भयौँ, हामी अहिले हतप्रभ भएका छैनौँ, धुलो टकटकाउँछौँ, हामी फेरि उठ्छौँ, फेरि हिँड्छौँ, हामी सच्याउँछौँ, आफूलाई रूपान्तरित गर्छौँ, नीति र नेतृत्व चेन्ज गर्छौँ, नयाँ उभार ल्याउँछौँ भनेका छौँ त हामीले। अब यसो भन्दैमा ए बालेन शाह हिजोसम्म के के न लुसिफरवादी भन्नेहरू पनि आज वा बालेन शाह भनिरहेका छन्, यो मलाई चित्त बुझ्दैन। तपाईँ एउटा अडानमा हुनुपर्छ। मेरो बालेन शाह वा रवि लामिछानेलाई हेर्ने दृष्टिकोणमा रत्तिभर चेन्ज भएको छैन, किनभने उनीहरू के रातारात नयाँ मेसिनमा, वासिङ मेसिनमा भित्र छिरेर नयाँ मान्छे बनेर निस्किया हुन् र होइन नि। उनीहरूको त्यही चिन्तन छ, त्यही शैली छ, त्यही प्रणाली छ, त्यही प्रतिशोध छ, त्यही हामी यस्तै त हो नि ब्रो टाइपको राजनीतिक शैली छ।
ठिक छ, अब आगामी दिनमा उनीहरू सच्चिएर रूपान्तरित भएर राष्ट्रको लागि विकासको लागि केही काम गरिदिए भने हामी पनि पश्चाताप गरौँला, हामीले पनि आफ्नो अभिव्यक्तिमा रूपान्तरण गरौँला, हामीले पनि ओहो हामीले जे सोचेको त्योभन्दा विपरीत रहेछ भनेर देशै विकास हुन्छ भने हामीले पनि why not, हामीले किन तारिफ नगरौँला र गरौँला। तर बेनिफिट अफ डाउट लिइरहँदा आज पनि उनीहरू त्यस्तै छन्, उनीहरू त्यस्तै रहन्छन् जस्तो देखिन्छ। किनभने यो अराजनीतिक शक्ति हो के। म तपाईँलाई भन्छु, तपाईँ वर्षौँदेखि यो सोसियल मिडियामा काम गर्नुभएको छ, युट्युबमा काम गर्नुभएको छ। एउटा मान्छेले 2 दिन यसो स्मार्टफोन चलायो, तपाईँको भन्दा बढी भिडियो भाइरल भयो भन्दैमा तपाईँभन्दा माथि पुग्दैन के। तेस्रो दिन त्यसको भिडियो चल्न छाड्छ, किनभने त्यो टपोरी टाइपका नायकहरू आएर कहिलेकाहीँ अमिताभ बच्चनलाई डिस्टर्ब गरे, राजेश खन्नालाई डिस्टर्ब गरे, शाहरुख खानलाई दीपक तिजौरीले झन्डै उछिनिसकेको थियो, सैफ अली खानले तपाईँको सलमान खानको मार्केट फ्लप गर्न खोजेको थियो। तर नेपालमा पनि त अर्जुन कार्कीले एकताका राजेश हमाल, भुवन केसी सबैको मार्केट फ्लप गर्ला कि जस्तो छाँटकाट देखाएको थियो। आउँछ के यस्तो तुफान आउँछ, आदि आउँछ। तपाईँलाई एउटा कुरो भनौँ, फेरि स्टारडम भनेको अस्थायी कुरा हो, यो सब अस्थायी हो। एउटा कुरा के ख्याल गर्नु होला भने हिजो उनीहरू त्यहाँ थिए, आज यिनीहरू यहाँ छन्, भोलि अर्को कोही आउनेवाला छ क्या। तपाईँलाई म उदाहरण दिन्छु, भारतको इतिहासमा राजेश खन्नाको जस्तो स्टारडम र अमेरिकाको इतिहासमा जोन लेननको जस्तो क्रेज कसैको थिएन, त्यो पनि फिक्का भयो। राजेश खन्ना जसलाई कुर्न अमिताभ बच्चन 2 घन्टा पर्खन्थे र आराधना भन्ने फिल्ममा अमिताभ बच्चनलाई एउटा छोटो मोटो रोल गर्न कत्रो पापड बेल्नु परेको थियो। तपाईँ ख्याल गर्नुहोला, त्यो राजेश खन्ना जसले गाडी रोक्दाखेरि युवतीहरूले गरेको चुम्बन, उनको कारमा, सेतो कारमा चुम्बन गर्दा अन्तत कारै रातो हुन्थ्यो, त्यो राजेश खन्ना जसको जति स्टारडम र क्रेज इतिहासमा कसैको भएन, त्यही राजेश खन्ना पछि आफ्ना चम्चाहरूले आफ्नो तारिफ गरेन भनेर बरु फोकटको रक्सी आफैले खुवाएर दुई चारजना नक्कली तारिफ गर्ने चम्चाहरू बटुलेर जीवनका अन्तिम दिनमा डिप डिप्रेसनमा गयो। हेर्नु, गगन थापा जहाँ उभिन्थे लाइन त्यहीँ सुरु हुन्थ्यो। आज बिचरा गगन थापा कहाँ जाने गफ गर्ने मान्छे पनि भेटिँदैनन्। सायद कर्मको फल भोगेर तिनै गगन थापाले देउवालाई रुवाएको हुनाले अब सभापतिबाट हात धुँदैछन्। एउटा पोटेन्सियल मान्छे जसले जे भने पनि पार्लियामेन्टमा चाहिने आवाज आज डिलिट भएको छ। त्यसकारण स्टारडम जसरी आउँछ त्यसै गरी जान्छ। आज यो तपाईँको क्यामेरा साक्षी छ, म एउटा भविष्यवाणी गर्छु, बालेन शाह र रवि लामिछाने भन्ने मान्छे 5 वर्ष धेरै पनि कोर्नु पर्दैन, 5 देखि 7 वर्षपछि यति फिक्का हुनेछन्, यति हल्का हुनेछन्, यति वेटलेस हुनेछन् कि यिनको बारेमा कसैले चर्चा गर्न पनि रुचाउने छैन। त्यतिखेर राष्ट्रिय राजनीतिको इपी सेन्टरमा, केन्द्रमा हामी हुनेछौँ।
हस्, thank you sir.
Thank you so much.